धेरै दुध दिने गाई पाल्न मन लाग्यो, नेपालमा ल्याउन पाइँदैन। इम्पोर्ट सरकारले मात्रै गर्छ, गाईको इम्पोर्ट थाहा पाइराख्नुहोस् तपाईँ। भैँसीको इम्पोर्ट सरकारले मात्रै गर्छ। हामीले भन्यौँ ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ हामी र त्यसले गाई भैँसी उन्नत जातका गाई भैँसी लिएर आउन पाउँछन्, बाख्रा बोका लिएर आउन पाउँछन्, हरिण पाल्न पाउँछन् मान्छेले। ओपन फार्मिङ पोलिसी अन्तर्गत हरिणको मासु झन् महँगोमा बिक्छ। त्यसैले हरिण सरिण यो सबै वाइल्ड बोरहरू, जङ्गली सुँगुरहरू मान्छेले पाल्न पाउँछन्, त्यो महँगोमा बेच्न पाउँछन्। ओपन फार्मिङ पोलिसीमा रेड स्यान्डलवुडको रुखहरू प्लान्टहरू रोप्न पाउँछन् किसानहरूले। अहिले नेपालमा प्रतिबन्धित छ। हामीले भन्यौँ हामी ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ। त्यसो गर्दाखेरि किसानलाई फाइदा हुने ओपियमको रुख, गाँजाका रुख रोप्न पाउँछन्, त्यसलाई मिसयुज पो गर्नु हुँदैन त। गाउँ गाउँमा खुकुरी त जम्मैले बनाउँछन् नि, के ती खुकुरीले मान्छे काट्दै हिँडेका छन्? रक्सी उद्योग खोलेर तपाईँ हामी सबै रक्सी खाएरै ढलेकै छौँ। लाइसेन्स प्राप्त ड्राइभरले हिट गर्यो भने कानुन कम लाग्छ, के लाइसेन्स प्राप्त ड्राइभर हुँदैमा मान्छे हान्दै हिँडेको छ? त्यसैले हामीले के भन्यौँ भने फार्मरलाई फाइदा हुने, किसानलाई फाइदा हुने कुनै पनि खेती किसानले गर्न पाउनुपर्छ। हामी ओपन फार्मिङ पोलिसी लिएर आउन चाहन्छौँ। हामीलाई मार्केट, किसानको मार्केट हामी एम्बेसडर मार्फत खोज्न चाहन्छौँ। नेपाली किसानहरूले धान उत्पादन गरे, धानको उत्पादन कहाँ हुँदैन, हाम्रा एम्बेसडरहरूले खोज्नुपर्छ र त्यहाँ हाम्रो धान जान्छ, किसानहरूले धानको भाउ पाउँछन्। त्यसैले एम्बेसडरहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ मार्केट खोज्नलाई, व्यावसायिक बनाउन चाहन्छौँ। अहिले एम्बेसडरहरू मजासँग घाम तापेर बस्ने ठाउँ बन्यो एम्बेसडरहरू भनेको। हामी केमिकल फर्टिलाइजरलाई ओपन पोलिसी, ओपन लाइसेन्स दिन चाहन्छौँ। त्यो भनेको जो कहिले पनि फर्टिलाइजर लिएर आउन पाउँछ। हामीले किन यसो भन्यौँ? किन यसो भन्यौँ भने सरकारले मल ल्याउँछ नेपालमा, सरकारले मात्रै लिएर आउँछ, सरकारले 33% मात्रै मल ल्याउँछ, मागको जति डिमान्ड हो त्यसको 33% मल लिएर आउँछ। 66% किसानले मल पाउँदैनन्, सरकारले सर्टेज क्रिएट गर्छ र 5 रुपियाँ किलो पर्ने डिएपी मल किसानले 50 रुपियाँमा नि पाउँदैनन्। त्यसैले हामीले भन्यौँ ओपन लाइसेन्स, हामीसँग मल उद्योग नहुन्जेल किसानलाई ओपन लाइसेन्स गरिदिउँ, मान्छेले कहाँ कहाँबाट मल लिएर आउँछन् र मलको आपूर्ति सजिलोसँग गाउँ गाउँमा मल पुग्छ, किसानहरूले मल हाल्न पाउँछन् र खेतीको उत्पादन हुन्छ। त्यसैले हामीले यसबाट लाखौँ लाख किसान लाभान्वित हुनेछन्। हामीले हेल्थ र एजुकेसन रिफर्ममा पनि पोलिसीहरू केही ल्याएका छौँ। मैले सबै पोलिसी समेटेको छैन, हामी हिँड्ने बाटोको रूपरेखा मात्रै हो यो। यसमा हामी माइक्रोस्कोपिक डिटेल पछि हामी प्रस्तुत गर्नेछौँ, हामी ल्याउनेछौँ, किताबको रूपमा ल्याउनेछौँ। र अहिले हामी सरसर्ती रूपमा हेल्थ र एजुकेसनलाई युनिभर्सिटी एजुकेसन हामी पुरै म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। विश्वविद्यालयको एजुकेसन विश्व र ठुल्ठुला अस्पतालहरू सबै हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। हामीले किन त्यसो गऱ्यौँ त भन्दा अहिले त्रिभुवन विश्वविद्यालय लगायतका 16-17वटा विश्वविद्यालयले देशबाट लगभग 2 खरब रुपियाँ बजेट लिएर जान्छन्, तर त्यहाँ पढाइ हुँदैन, शिक्षकले पनि पढाउँदैनन्, विद्यार्थीले नि पढ्दैनन्, कर्मचारीले काम गर्न दिँदैनन्। अब त प्रधानमन्त्रीले गएर पनि बोल्न नसक्ने स्थिति विश्वविद्यालयमा तयार भएको छ। त्यसैले हामीले भन्यौँ अब यो विश्वविद्यालय यसरी चलाउनु हुँदैन, अब हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिउँ। म्यानेजमेन्ट कन्ट्र्याक्टमा विश्वविद्यालय दिँदाखेरि, कलेजेसहरू दिँदाखेरि के हुन्छ त भन्दाखेरि सरकारकै नाउँमा ती सम्पत्ति हुन्छन्, तर म्यानेजमेन्ट कन्ट्र्याक्ट उनले चलाउँछ, सरकारको पैसा जाँदैन। त्यो पैसाले अब त्यो पैसा हामी 2 खर्ब रुपियाँ जोगिन्छ। त्यो 2 खर्ब रुपियाँले अब हुन्छ के? त्यसले ससाना बालिकाहरू, गरिबका छोराछोरीहरू जो स्कुलमा पढ्न जान्छन् तिनलाई युएनडिपीको पैसा फन्ड आउन्जेल तिनलाई खाजा खुवाउँथ्यो। त्यो खाजा जब युएनडिपीले र अरू दात्री निकायले पैसा दिन छोडे त्यसपछि तिनले अझ अहिले खाजा पाउँदैनन् र विद्यार्थी सर्लक्कै घट्या छ। हामी तिनलाई खाजा खुवाउन सक्छौँ। खोलामा उँधो मुन्टो परेर मान्छे तर्छन्, तुइनहरू मार्फत त्यहाँ पुल हाल्न पाउँछन् त्यो पैसाले। त्यही पैसाले हाम्रा रोडहरू नराम्रोसँग बिग्रेका छन्, हिँडी साध्य छैन, त्यसले रोड कन्स्ट्रक्सन हुन सक्छ। हाम्रा ठेकदारहरूले पैसा पाएका छैनन्, हडताल गर्छु भन्दैछन्, तिनको पेमेन्ट हुन सक्छ। हाम्रा बुढाबुढीहरूले सेक्युरिटी फन्ड पाएका छैनन्, तिनको सेक्युरिटी फन्ड उनले प्राप्त गर्छन्। यहाँ काठमाडौँमा बसेर टाई सुट लगाउने, गफ गर्ने अनि नेताहरूको बुटलिक गर्ने, बुटलिकर एलिट्सहरू, बुटलिकर इन्टेलेक्चुअल्सहरूलाई ती गरिब जनताको भाङ्रोमा हरेक कुरोमा लगाएको ट्याक्स तिनीहरूलाई दिनुपर्छ भन्ने केही पनि छैन। त्यसैले हामी रिफर्मिस्टहरू, हामी सुधारवादीहरू त्यसमा सुधार गर्न चाहन्छौँ। हामीले युनिभर्सिटीहरूलाई open syllabus designing, open examination भनेका छौँ। सिलेबस क्याम्पसहरूले बनाउन्, जाँच क्याम्पसहरूले ल्याउन्, रिजल्ट क्याम्पसहरूले ल्याउन्, अनि तिनको मूल्याङ्कन मार्केटले गर्छ। यदि क्याम्पसहरूले युनिभर्सिटीले राम्रो गर्न सकेनन् भने तिनको सटर बन्द हुन्छ। त्यसैले हामी यसमा ओपन पोलिसी लिन चाहन्छौँ। सोसल सेक्युरिटीमा हाम्रो भनाइ छ, प्रत्येक जबलेस मान्छेले लाइभलीहुड अलाउन्स पाउनुपर्छ। हरेक मान्छेको बाँच्ने अधिकारलाई सम्मान गर्ने हो हामीले। हामी रिफर्मिस्टहरू हरेक मान्छेको बाँच्ने अधिकारलाई रेस्पेक्ट गर्छौँ। त्यसैले हामीले भन्यौँ हामी लिभलीहुड अलाउन्स दिन चाहन्छौँ र त्यो लोकल लेभलको गभर्मेन्ट मार्फत हामी दिन चाहन्छौँ। सेक्युरिटी अलाउन्समा पोजिटिभ डिस्क्रिमिनेसन भनेका छौँ हामीले। कार लिएर 4000 रुपियाँ लिन जान पाइँदैन महिनाको। 60 वर्ष पुगे त्यसैले कार लिएर 4000 लिन जान्छु भन्न पाइँदैन। जेन्युनले पाउँछ, अरूले पाउँदैनन्। र सोसल सेक्युरिटी फन्ड हामी बढाउने पक्षमा छैनौँ, यसलाई क्रमशः झार्नुपर्छ, यसलाई जिरोतिर लिएर जाने हो। हामी सोसल सेक्युरिटीको नाउँमा पैसा भट्टाभट्टी बाँड्ने पक्षमा हामी छैनौँ। तर अहिले केही मान्छेहरूको लागि, अत्यन्तै गरिब र पीडामा बसेका मान्छेहरूको लागि हामी सपोर्ट गर्न चाहन्छौँ। हामी प्लानिङ कमिसन विघटन गर्न चाहन्छौँ। हाम्रो भिजन क्लियर छ, चित्त बुझ्नेलाई बुझ्छ, नबुझ्नेलाई बुझ्दैन। हामी प्लान्ड इकोनोमी चाहँदैनौँ। त्यसैले हामी प्लानिङ इकोनोमी, प्लानिङ कमिसन हामीलाई जनताले साथ दिएछन् भने हामी तत्काल विघटन गर्छौँ। अटर्नी जेनरलको अफिस, त्यसले दलालीगिरी गर्छ, त्यसलाई विघटन गर्छौँ हामी। अटर्नी जेनरल भने महान्यायाधिवक्ताको कार्यालय छ, त्यसले आफ्ना मान्छेलाई अपराधी भए नि जोगाउँछ, विपक्षीलाई अपराधी नभए पनि फसाउँछ। त्यस्तो अफिस हामी विघटन गर्न चाहन्छौँ। ट्याक्स अफिसहरू हामी सबै डोजर लगाउँछौँ, एउटा पनि ट्याक्स अफिस हामी राख्न चाहँदैनौँ। ट्याक्सिङ कम गर्ने हो, त्यो अनलाइनबाट ट्याक्स हुन्छ पिपुललाई। मेमोरियल इन्स्टिट्युसन्सहरू हामी सबै भत्काउन चाहन्छौँ। राष्ट्रपतिको नाउँमा बनेका संस्थाहरू, प्रधानमन्त्रीका नाउँमा बनेका संस्थाहरू, मार्टियर्स शहीदहरूको नाउँमा बनेका संस्थाहरू र डेड लिडरहरू, मरेका नेताहरूको नाउँमा खोलिएका संस्थाहरूमा जुन अर्बौँ अरब रुपियाँ तिनका कार्यकर्तालाई पोस्ने काम भइरहेको छ, हामी तिनमा ताला लगाउन चाहन्छौँ, तिनको तालाबन्दी हुन्छ। हामी यही भनेर जान्छौँ। हामीले किन त्यसो गर्यौँ? हामी कुनै नेताप्रतिको हाम्रो कुनै वितृष्णा छैन। त्यो शुद्ध उनीहरूको कार्यकर्ता भर्ती गरेर बीपीको नाउँमा, मनमोहनको नाउँमा वा अरू अनेक नाउँमा, मदन भण्डारीको नाउँमा, गणेशमानका नाउँमा खोलेका जति पनि संस्थाहरू छन् ती सबै भ्रष्टाचारका आधारहरू हुन्। हामीलाई गणेशमानप्रति रेस्पेक्ट छ, मदन भण्डारीजीप्रति रेस्पेक्ट छ, त्यसैले हामी तिनको नाउँमा हुने भ्रष्टाचारसँग तिनको नाम जोडिएको हेर्न चाहँदैनौँ। हामी हौँ ट्रु तिनका supporter, we are the true supporter of Madan Bhandari, Ganeshman Singh. त्यस्ता राम्रा नेताको नाउँ भजाएर खाने चाहिँ कलङ्कित हुन्। हामी तिनलाई मुक्त गर्न चाहन्छौँ, त्यसैले ती संस्थाहरूमा ताला लाग्छ।